अरूले हेर्दा मेसी देख्छ तर अर्गनाइज हो क्या।
त क्वाड बाइकिङको लागि चाहिँ बुकिङ भएको कारणले गर्दाखेरि सब के होइन। यहाँबाट चाहिँ हाफ सिटी र हाफ चाहिँ C. Hello everyone, welcome to the day first vlog है। मेरो चाहिँ 30 डेज भ्लगिङ च्यालेन्जको यो चाहिँ डे फर्स्ट हो र आजदेखि चाहिँ म कन्टिन्युसली भ्लग अपलोड गर्ने चाहिँ मैले च्यालेन्ज लिएको छु। Let's see कस्तो जाँदो रहेछ 30 डेज च्यालेन्ज चाहिँ, अनि सपोर्ट गर्नु होला। मैले चाहिँ मेरो युट्युब च्यानल विवेक तामाङ भन्ने युट्युब च्यानलमा चाहिँ हाल्छु यो भ्लगहरू। सो गाइज, त्यही हो, आजको डे चाहिँ एकदमै सनी डे रहेको छ होइन, एकदमै घमाइलो दिन छ। सो यहाँ अगाडि चाहिँ यस्तो नजारा छ, मेरो युनिभर्सिटी जाने बाटो हो। इनफ्याक्ट यो पुरै यहाँदेखि उता नि युनिभर्सिटी नै हो क्या। म चाहिँ खासमा युनिभर्सिटी एरियामा बस्छु नि त। सो बस पनि ठ्याक्कै आइपुगेको रहेछ नि त। गाइस, बस चढियो। लक्किली बस पनि धेरै कुर्नु परेन, ठ्याक्कै टाइममै भेटियो। के गर्नु साथीहरू, गाडी किनेको छैन नि त, त्यही भएर बसै युज गर्छु आजभोलि पनि। केही छैन, बिस्तारै किनौँला। यहाँ चाहिँ नजिकै एउटा नेपाली ग्रोसरी स्टोर छ जहाँ चाहिँ मिठो चिया पाउँछ र भाइ र म चाहिँ त्यहाँ भेट्ने प्लान गरेको छु। भाइ पनि आउँदैछ र म चाहिँ लगभग लगभग पुग्न लागिसकेँ। I hope भाइ पनि पुगिसक्यो होला। लक्किली मैले बस कुर्नु परेन, त्यहाँ ठ्याक्कै बस भेटिहाल्यो अनि चढेर आइदिइहालेँ क्या। अनि यहाँ चाहिँ हाम्रो यस्तो खालको छ क्या। अब यो चाहिँ हेर्दाखेरि चाहिँ यो चाहिँ नेपालतिरकै जस्तो छ है रोडहरू, त्यस्तो राम्रो चाहिँ छैन। यो चाहिँ किनभने भित्री भित्री बस्तीहरू हो नि त। यसरी ठाडै रोड क्रस गर्न त मिल्दैन होइन, तर पनि अब मैले गरिदिइहालेँ। तपाईँहरू चाहिँ नगर्नु होला, जेब्रा क्रसिङ युज गर्नु होला। आफू त नेपालदेखि लागेको बानी यस्तै छ, के गर्नु। सो त्यही हो गाइस, यहाँ चाहिँ आजभोलि एकदमै मिठो घाम लाग्छ होइन, एकदमै आनन्दको। भाइ आइपुग्न अलिकति टाइम लाग्ला जस्तो रहेछ, सो एउटा चिया खाँदै कुर्नु पर्यो। मसाला चिया। र भाइ आइसकेको छ, त्यहाँ पर चाहिँ आउँदैछ सर। बा, अनि ह्यान्डसम यस्तो, अनि चिया खान आउँदा पनि के विधि ह्यान्डसम भएर आएको यार।
वाउ।
यही हो मेरो भाइ चाहिँ, अघिदेखि म भेट्न आउँछु भन्ने भाइ चाहिँ यही हो। तिमी त ठ्याक्कै अझै जस्तो देखियो। ल जाउँ यहाँ बसौँ अब दाजुभाइ।
ट्राइपोड अनि त्यसपछि सबै छ है दाइ सबै। माइक चाहिँ कुन युज गर्नुहुन्छ दाइ राम्रो आउनु?
माइक चाहिँ म तिमीलाई देखाउँछु है त। यहाँ चाहिँ हेर त, यो बोया भन्ने छ, बोयाको चलाउँछु, तर राम्रो डिजेआईकै हुन्छ, यसकै दामी हुन्छ। ओके गाइज, मेरो चाहिँ एकजना बहिनी भेट्न जानुपर्ने भयो उता न्यु क्यासल सिटीतिर, त्यही भएर दाजुभाइको गफ चाहिँ यति नै भयो आज होइन, अलिकति ठिकठाकै भयो, राम्रै भयो।
भाइसँग म नेक्स्ट टाइम अब मुभी हेर्न जाने प्लान गर्नुपर्छ एक दिन।
हामी Spider-Man brand new day हेर्न जाँदैछौँ।
स्पाइडरम्यान चाहिँ फिल्म हेर्न जानुपर्छ। त्यही हो भाइ, केही भन्नु छ त?
केही छैन दाइ।
उबर बुक गरेको, उबर कुरिरहेको छु यार, उबर नै आउँदैन कसम। कति 3 मिनट देखाएको थियो यार अघि।
त्यही भएन।
अब के छ तिम्रो प्लान भाइ?
अब घर जान्छु दाइ, त्यसपछि खानासाना खान्छु अनि रेस्ट गर्छु।
1 मिनटमा आउँछ रे।
अब भोलिबाट काम जानु परिहाल्यो।
ठिक छ यार भाइ, अब के गर्नु त।
अब हाम्रो नेक्स्ट भेट चाहिँ ब्रान्ड न्यू डे हेर्नलाई हुन सक्छ।
एक दिन मेरो घर आउला खाना खाने गरी, एक दिन म बोलाउँछु तिमीलाई, टक्क दाजुभाइ मिलेर टक्क मिठो मसिनो बनाएर खानुपर्छ।
डन दाइ, स्योर दाइ, डन।
म तिमीलाई बोलाउँछु, धेरै टाढा पनि छैन क्यारे यहाँबाट।
ओके, पहिलाकै ठाउँमा हो दाइ?
पहिलाको तिमी ल्याम्टन होइन, त्यहाँ होइन, मैले चेन्ज गरिसकेँ रुम त, फेरि चेन्ज गरेँ, अहिले दामी छ।
म त्यो ल्याम्टन कि कता आएको थिएँ नि दाइको?
उबर पनि आइपुगेछ। So hello, good morning. I'm good mate, how are you? Okay guys, finally म लोकेसनमा चाहिँ आइपुगेँ, तर अनफर्चुनेटली बहिनीहरूको चाहिँ ठ्याक्कै 2 बजे उता क्वाड बाइकिङको लागि चाहिँ बुकिङ भएको कारणले गर्दाखेरि निस्किनु पर्ने भयो उनीहरू चाहिँ होइन, उनीहरूको ग्रुप चाहिँ निस्क्यो। केही छैन, अब म यहाँनिर चाहिँ तपाईँहरूलाई यहाँको सराउन्डिङहरू चाहिँ कस्तो छ देखाउँछु। यस्तै छ, यो चाहिँ न्यु क्यासलको किङ एडवर्ड पार्क हो होइन। सो यहाँबाट हामी न्यु क्यासल मेमोरियल वाक पनि जान्छौँ अहिले एकछिनमा। सो यस्तै छ अब मेरो फर्स्ट डेको first vlog. So 30 days vlogging च्यालेन्जको चाहिँ this is first day. त्यही हो, तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ। यस्तै छ बाँकी कुरा भनेको है। अब नजाराको कुरा गर्नुहुन्छ भने यहाँको नजारा अलिकति बेग्लै छ है त। यस्तो छ हेर्नु, यहाँ चाहिँ यो पार्क चाहिँ यस्तो छ है। अनि यहाँ अगाडिको भ्यू भन्नुहुन्छ भने ओहो हो, कुरै नगरौँ। सो के होइन, त्यही हो गाइस, यहाँ बसिरहेको छु। अनि केटाहरूले फोन गरेर रहेछ, मोबाइललाई यहाँ राखेको छु। यो केटाहरू चाहिँ यहाँ बोलिरह असल जत्तेहरू। हेलो भन्दै त ल भ्लगमा ल। यस्तै छ साथीहरू, अब एकछिन पछाडि म न्यु क्यासल मेमोरियल वक जान्छु। अहिलेको लागि चाहिँ यहाँनिर यस्तै छ, अलिकति रमाइलो गऱ्यो, पिसफुल इन्भाइरोमेन्ट रहेछ, अलिकति बसेँ यहाँ, अलि एउटा दुइटा सर्टहरू पनि लिएँ। त्यही हो 30 डे भ्लगिङ च्यालेन्जको चाहिँ this is first day. So ठिकै छ, अब यस्तै छ जिन्दगानी। अब अनफर्चुनेटली मैले भेट्नुपर्ने मान्छेहरू भेटेन, that's sad. केही छैन, अब मैले गर्दा अब उनीहरूलाई एकदम ढिला पनि भइरहेको थियो, त्यसको लागि I'm so sorry. र नेक्स्ट टाइम चाहिँ म उनीहरूको टिममा चाहिँ सामेल हुन्छु र मैले चाहिँ त्यो मोमेन्टहरू खिच्छु भन्ने बाचा गर्दै अहिलेको लागि चाहिँ म यहाँबाट चाहिँ प्रस्थान गर्छु Newcastle Memorial Walk, one of the best place to visit in Newcastle होइन। न्यु क्यासलको चाहिँ एकदमै बेस्ट प्लेस हो। सो गाइज स्टे ट्युन। अनि अर्को कुरा भनेको मैले यो भिडियो युट्युबमा हाल्छु, so please do subscribe my channel. अर्को कुरा मैले चाहिँ यो चाहिँ फेसबुक रिलमा, टिकटकमा र एज वेल एज इन्स्टाग्राममा पनि अपलोड गर्छु। So stay tune guys, do support me, do subscribe, do like, do share everything है त। सबै कुरा गर्नु पऱ्यो र मेरो यो जर्नीमा साथ दिनु पऱ्यो क्या। ओके गाइज, अब चाहिँ म न्यु क्यासल मेमोरियल वकतिर लागेँ है। घरहरू चाहिँ यस्तो दामी छ क्या यहाँ, पुरानो डिजाइनको घरहरू होइन, बवाल छ चेस। ओके गाइज, फाइनली म चाहिँ यहाँ Newcastle Memorial Park, sorry Newcastle Memorial Walk भन्छ है, यहाँ चाहिँ आइपुगेँ म। यहाँनिर चाहिँ एउटा ब्रिज छ, पुल छ होइन। अब यहाँबाट चाहिँ हाफ सिटी र हाफ चाहिँ सी ठ्याक्कै छुट्टिएर चाहिँ हामीहरूले भ्यू हेर्दै टक्क वक गर्न मिल्छ। सो यसको बारेमा भन्नुपर्दा तपाईँहरूलाई म भन्छु, मलाई नि खासै त्यति धेरै त थाहा छैन। यहाँनिर कतै लेख्या होला यहाँनिर। सो मेमोरियल वक भन्ने छ। This walk is a memorial to the man and women from the Hunter that served in World War One। ए ठिक छ, वर्ल्ड वार वानमा चाहिँ सर्भ गरेको मान्छेहरूको मेमोरीमा बनाएको रहेछ है त। सो यहाँबाट भ्युज हेर्नुहुन्छ भने यस्तो छ। सो यस्तो छ कि तपाईँले यो तलतिर पुरै सी हो। यहाँ चाहिँ हाम्रो यस्तो के भन्छ ब्रिज जस्तो छ यस्तो होइन। सो तपाईँले अब अलिकति अगाडि देखिसके पछाडि दामी त्यहाँनिर हाम्रो मेरीवेदरको चाहिँ भ्युज देख्नुहुन्छ। मान्छेहरू जस टाइम स्पेन्ड गर्न आउने रहेछ यहाँनिर, त्यस्तै हो अलिकति सन्डेतिर है। अनि तपाईँ न्यु क्यासल सिटी हेर्नुहुन्छ भने बेस्ट भ्यू चाहिँ यहीँबाट देखिन्छ कि न्यु क्यासल सिटीको चाहिँ। यही हो न्यु क्यासल सिटी चाहिँ है, यस्तो छ। अनि यताबाट अझ राम्रो देखिन्छ। यहाँ चाहिँ यस्तो बवाल छ है, राति यस्तो बवाल देख्छ यहाँबाट। एक दिन म राति पनि आउँछु यहाँ। साथी र म चाहिँ राति आएको थिएँ। यहाँ चाहिँ ठ्याक्कै कस्तो हुन्छ भने हाफ यतापट्टि साइडमा सिटी, यतापट्टि साइडमा चाहिँ सी। यो चाहिँ तासमान सी हो होइन। सो त्यही हो, अब यहाँ एकछिन बसिन्छ, रमाइलो त के भन्नु, एक्लै छ होइन। यसो टाइम स्पेन्ड गर्छु, अलिकति पिसफुल भएर तपाईँहरूसँग गफ गर्छु। अनि त्यस पछाडि चाहिँ म फर्किन्छु होला। त्यही हो, मान्छेहरू हिँडिरहेछन्। भ्लगिङ गर्न चाहिँ आज फर्स्ट डे भएर होला मलाई अलिकति कम्फोर्टेबल चाहिँ भएको छैन, किनभने मान्छेहरूले हेर्दो रहेछ, हेर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ। र मेरो चाहिँ कतिखेर direct eye to eye contact पनि भइरहेको छैन राम्रोसँग होइन। त्यसको लागि सरी। अब बिस्तारै बिस्तारै अब 30 डेजमा म चाहिँ प्रोग्रेस गर्ने कोसिस गर्छु। अनि अर्को कुरा भनेको यस्तै हो, यहाँ चाहिँ अब यस्तै छ है, घुम्ने ठाउँहरू भनेको यस्तै हो। अब सबैभन्दा मेन कुरा भनेको त यहाँ अब काम पढाइ काम पढाइ हुन्छ, त्योहरू खासै घुम्न पाउँदैन। कहिलेकाहीँ यस्तै बेलामा चाहिँ घुम्न आउने हो होइन, त्यही हो। अनि त्यहाँ परेर दामी बिच छ, बार बिच भन्छ त्यसलाई होइन। कुनै दिन त्यहाँ पनि जाउँला, अहिले टाइम भ्यायो भने अहिले जाउँला, किनभने यो मेरो क्यामेराको चाहिँ ब्याट्री सकिन सकिन खोजेको छ नि त। सो त्यही भएर आज भ्याउँदैन होला। भ्यायो भने डेफिनेटली पनि म जान्छु, भ्याएन भने चाहिँ त्यही हो, नेक्स्ट टाइम देखाउँछु म तपाईँहरूलाई। यस्तै छ यहाँ चाहिँ न्यु क्यासलको जस अलिकति मेन ठाउँ त नभनौँ, जस घुम्ने ठाउँहरूमध्ये एउटा ठाउँ चाहिँ हो यो। मान्छेहरू चाहिँ प्रायः आउँछन् यहाँ। त्यही हो, यस्तै छ। अनि आइतबार भएर नि होला अलिकति बिजी रहेछ मान्छेहरू चाहिँ, टन्न देखिरहेको छु, नत्र खासै मान्छे हुँदैन अरू बेला यहाँ। म पहिला पनि आएको थिएँ, कोही थिएन होइन, त्यस्तो छ होला भनेर आएको थिएँ म। त्यस्तो भयो भने चाहिँ म टक्क खतरा तरिकाले चाहिँ बोल्छु भ्लगमा भन्ने चाहिँ सोच चाहिँ बनाएर आएको हो, तर यहाँनिर यस्तो भयो है। अब के गर्ने, यस्तो चाहिँ ठिकै छ, बिस्तारै बिस्तारै अब हुन्छ। अनि तपाईँको सिटी भ्यू त्यो पनि ठिक छ नि होइन, ब्युटिफुल छ कि, बस्न लायकको छ यो न्यु क्यासल चाहिँ। क्या पानी तिर्खा लाग्यो गाइज है। यहाँनिर चाहिँ अब पानी खान मिल्ने चाहिँ एउटा धारा हुन्छ, त्यस्तो पानी खाने ठाउँ हुन्छ कि। ओके त गाइस, अब I hope तपाईँहरूले मेरो भ्लग इन्जोय गर्नुभयो होला। अब त्यही हो, नेक्स्ट भ्लगमा भेटौँला। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु होइन, यहीँ समाप्त गर्छु, किनभने मसँग अलिकति टाइम पनि छैन, म फर्किनुपर्छ घरमा, किन एडिटिङहरू पनि गर्नुपऱ्यो, धेरै कुरा हुन्छ। भन्न मात्रै सजिलो हो 30 डेज च्यालेन्ज भनेर होइन, योलाई कम्प्लिट गराउन, यसलाई पुरा गर्नलाई अलिकति गाह्रै छ जस्तो लाग्छ होइन। सो त्यही भएर साथीहरू नेक्स्ट भ्लगमा भेटौँला। भिडियो फुल हेरिदिनु भएकोमा धन्यवाद छ, जसले हेर्नु भएको छैन उहाँहरूलाई पनि धन्यवाद छ साथीहरू। ल सी you है त, बाई बाई।